साथीहरू, तपाईहरु पनि साउदी अरबमा हुनुहुन्छ र तपाईहरुले पनि साब ब्याङ्कको चाहिँ एटिएम कार्ड तपाईको एक्सपायर भइसकेको छ र एक्सपायर हुन लागिसकेको छ र तपाईहरुले चाहिँ नयाँ कार्ड कसरी प्रिन्ट गर्ने भनेर सोच्नु हुँदैछ र कसरी प्रिन्ट गर्ने भन्ने बारेमा चाहिँ मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। हजुरहरूले पनि यो भिडियो अन्तिमसम्म हेरेर कार्ड कसरी निकाल्ने अनि कार्डलाई कसरी एक्टिभ गर्ने भन्ने बारेमा चाहिँ म यो जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि आफ्नो कार्ड एक्टिभ गर्नुहोला र प्रिन्ट गर्नुहोला है त साथीहरू। ओके, भिडियोलाई सुरु गरौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यसको लागि चाहिँ तपाईले साब ब्याङ्कको एटिएम मेसिनमा जानुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईले आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँनिर तपाईले चाहिँ आफ्नो अकामा नम्बर लगाइदिनु पर्ने हुन्छ। अकामा नम्बर लगाइसकेपछि यहाँनिर चाहिँ प्रोसेसिङमा टच गरिदिनु होला। प्रोसेसिङमा टच गरिसकेपछि तपाईको चाहिँ हल्का यस्ता खालको इन्टरफेस आउनेछ र तपाईको मोबाइलमा चाहिँ ओटिपी नम्बर आउनेछ। त्यो ओटिपी नम्बर चाहिँ तपाईले चाहिँ यहाँनिर लगाइदिनु पर्ने हुन्छ। तपाईले आफ्नो ओटिपी नम्बर मोबाइलमा आएको ओटिपी नम्बर लगाइसकेपछि फेरि पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ यहाँनिर तपाईको फिङ्गरप्रिन्ट टच गरिदिनु पर्ने हुन्छ। तपाईको फिङ्गर यहाँनिर लगाइसकेपछि चाहिँ तपाईको चाहिँ यहाँनिरबाट चाहिँ तपाईको एटिएम चाहिँ यहाँनिर नाम तपाईले चुज गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले कन्टिन्यू गर्दै दिइसकेपछि चाहिँ यहाँनिर यस गरिदिनु होला र तपाईको चाहिँ यहाँनिर तपाईको एटिएम चाहिँ प्रोसेसिङ हुन्छ। तपाईको एटिएम कार्ड चाहिँ प्रिन्ट हुन थाल्छ। तपाईको एटिएम कार्ड अब प्रिन्ट हुन थालिसकेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, घुमिरहेको छ नि। यो चाहिँ तपाईको एटिएम कार्ड प्रोसेसिङ भइरहेको छ, प्रिन्ट भइरहेको छ। तपाईको कम्तीमा 1 मिनेटभित्र तपाईको चाहिँ यो जब प्रिन्ट भइसक्छ नि, त्यसपछि तपाईको 1 मिनेटभित्रमा तपाईको कार्ड बाहिर आउनेछ। तपाईहरुले थोरै वेट गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू, हैन? र यहाँनिर मेसिन पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ माथि यो ठुलो स्क्रिनमा टच गर्ने हुन्छ भने एउटा चाहिँ तल नै यस्तो खालको मेसिन, दुई प्रकारको मेसिनहरू चाहिँ उपलब्ध हुन्छ ब्याङ्कहरूमा। दुईवटा चाहिँ दुई खालको हुन्छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र तपाईको कार्ड यहाँनिर प्रिन्ट भइरहेको छ, हल्का वेट गर्नुहोला। तपाईको कार्ड प्रिन्ट भइसकेपछि चाहिँ यहाँबाट चाहिँ यो देखिराख्नु भएको छ नि, यहाँबाट चाहिँ तपाईको चाहिँ कार्ड आउनेछ। तपाईहरुले यहाँ कार्ड आइसक्यो, मेरो कार्ड आइसक्यो र अब एक्टिभ कसरी गर्ने त, कार्ड निस्किसक्यो, अब एक्टिभ कसरी गर्ने भनेर चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर यो जुन बत्ती बलिरहेछ नि, त्यसमा तपाईले कार्ड लगाइदिनु पर्ने हुन्छ। तपाईको कार्ड त्यहाँनिर लगाइसकेपछि चाहिँ तपाईले चाहिँ यहाँनिर आफ्नो पासपोर्ट लगाइदिनु पर्ने हुन्छ। 4 डिजिटको, 4 डिजिटको अङ्क तपाईले चाहिँ डबल फेरि पनि टच गरिदिनु होला। दुईचोटि तपाईले चाहिँ आफ्नो पासपोर्ट लाउनु पर्ने हुन्छ र तपाईको कार्ड चाहिँ एक्टिभ हुनेछ। र एक्टिभ भइसकेपछि यहाँनिर चाहिँ यसरी कार्ड बाहिर दिनेछ। तपाईहरुले यसरी दिइसकेपछि चाहिँ तपाईको कार्ड प्रिन्ट भइसक्यो।